नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, RC Mintri Road, Kalimpong.
Blessings and exclusive house of greeting cards, gift item and stationery item. Besides Kashinath and Sons, Rishi Road, Kalimpong.
Chandan, the ultimate solution for technology, RC Mintri Road, Kalimpong.
Bharunya Educational Consultancy, Boral Mansion, Thandada, Kalimpong.
अनि Shringar Beauty Parlour and Training Centre, below Grameen Bank, 10th Mile, Kalimpong.
गोजामुमुसँग सम्झौता गरेकोमा अविप भित्र देखिँदैछ मतभेद। परिणाम जीएटीए को भविष्य अन्धकारतिरको संकेत। बिजनबारी झोलिङ्गे पुल दुर्घटनाका घाइतेहरूलाई प्रदेश कंग्रेसका शीर्ष कार्यकर्ताहरूले गरे भेट। भेटमा राहत स्वरूप दिए 5-5 हजार रुपियाँको सहयोग। मोर्चासँग सम्झौता गरेकोमा अविप राज्य समिति अध्यक्षले क्षेत्रीय 5 नेताहरूलाई सोकस नोटिस पठाएकोले साथै तल्लो स्तरका नेताहरूको क्षोभले जीएटीए को भविष्य अन्धकार र अनिश्चिततातिर संकेत गरेको बुझिन्छ।
गोर्खाल्यान्ड आन्दोलनमा जनताले विभिन्न सम्झौताहरू देखिसकेको छ। अझै पनि कति सम्झौताहरू देख्ने हो भविष्यमा? प्रत्येक सम्झौतापछि खुसियाली पनि मनाएकै हो, साथै मूल मुद्दा र त्योसँग सम्बन्धित विषयमा सम्झौताले सहयोग पुग्ने बयानबाजी पनि नेताहरूले नगरेका होइनन्। तर तृणमूल स्तरको अवस्था नै नबुझिदिएको बयानको अनुरूप परिणाम हात लाग्दा नेताहरूको दूरदर्शिता पत्तो लाग्दछ। पहाडको राजनीतिमा नेता बनाउँदाहरू एउटा पार्टीबाट अर्को पार्टीमा जाने अनि आउनेलाई जुनै पार्टीले पनि खदामाला गरेर स्वागत गरी सदस्य बढाएको विदितै छ। तर बौद्धिक स्तरमा तथा मूल मुद्दालाई अघि लाने विषयमा भने तिनीहरूको एक पाइला पनि अघि बढेको देखिँदैन। यस्तै 29 अक्टोबरको मोर्चा र आदिवासी विकास परिषदको सम्झौता पनि देखिन्छ। मोर्चा अनि आविपको सम्झौता क्षेत्रीय स्तरको राजनीतिमा ठिकै हो, किनभने हालको परिस्थितिसँग सामञ्जस्य बनाई दलको खुट्टा ठाडो बनाइराख्नु राजनैतिक बाध्यतालाई विकासको बहाना गरी सम्झौता गर्नुपर्ने अवस्था दुवैतिर थियो। तर सम्झौता गर्दा दलसँगै सम्झौता भएको असल हुन्थ्यो, न कि 4-5 जना क्षेत्रीय नेताहरूसँग। पहाड, तराई र डुवर्सको विकासको निम्ति सम्झौता गरी जीटीएलाई जीएटीए बनाउने प्रस्ताव पारित गरे तापनि वास्तवमा जीएटीएको भविष्य अन्धकार देखिन्छ। यस सम्झौताले मोर्चालाई भविष्यमा केही फाइदा हुन सक्ला जस्तो देखिँदैन, न कि जीटीएलाई पनि। उता आविपमा पनि सनसनी मचिएको छ। यस सम्झौतालाई लिएर क्षेत्रीय नेतृत्वले क्षेत्रकै तृणमूल स्तरमा नबुझाएकोले व्यापक क्षोभ देखिएको छ भने राज्य स्तरको नेतृत्वहरूले पनि यस सम्झौताप्रति असहमत जनाउँदै 5 नेताहरूलाई सोकस नोटिससम्म पठाएको छ। आविपसँग सम्झौता भयो अनि तराई डुवर्सको सम्पूर्ण भूभाग जीटीए वा जीएटीएमा अन्तर्भुक्त गर्न सजिलो हुने डङ्का त पिटियो, तर जमिनी स्तरमा भने यथार्थ अर्कै देखिँदैछ। अब यस सम्झौताको विरोधमा डुवर्सको जनता उठे कस्तो स्थिति होला? के जीटीए जीएटीए बन्न सक्ला मात्र प्रश्न बनेर रहेको छ। सम्झौता त भयो, तर हालको स्थिति निहाल्दा जीएटीएको भविष्य भने अनिश्चित अनि अन्धकार देखिन्छ।
बिजनबारी झोलुङ्गे पुल दुर्घटनामा घाइते भएकाहरूलाई हिज प्रदेश कांग्रेसका शीर्ष कार्यकर्ताहरू भेट गर्न आएका थिए। विभिन्न अस्पतालमा उपचाराधीन घाइतेहरूसँग भेट गरे पश्चात प्रत्येकलाई 5-5 हजार रुपियाँ गरी उपचारको निम्ति सहयोग प्रदान गरेका छन्।
दार्जिलिङ बिजनबारी स्थित गत 22 अक्टोबरको साँझ भएको झोलुङ्गे पुल दुर्घटनामा 35 जनाले अहिलेसम्म ज्यान गुमाइसकेको छ भने धेरैजना घाइतेहरू अहिले पनि विभिन्न अस्पतालहरूमा उपचाराधीन छन्। उक्त उपचाराधीन घाइतेहरूलाई सबै राजनैतिक दल सङ्घ संस्थाहरूले सहायता गरिरहेका छन्। यसै क्रममा हिज प्रदेश काङ्ग्रेस कमिटिका एक शीर्ष सदस्य टोलीले पीडित पक्षहरूलाई भेट गरी विविध जानकारीहरू लिएको छ। उक्त टोलीमा प्रदेश काङ्ग्रेस कमिटिका महासचिव डाक्टर माया घोष, कनक देवनाथ सहसचिव, अल इन्डिया कङ्ग्रेस कमिटिका सदस्य कविता रहमन, सिलगढी नगर निगमका अध्यक्ष नन्तु पाल आदि उपस्थित थिए। हिजो अपराह्न 2:30 बजे उक्त टोलीले बिजनबारीको भ्रमण गरेका छन्। त्यसपछि एक बैठकको आयोजना गरी घाइतेहरूलाई उपचारको निम्ति 5-5 हजार रुपियाँ गरी प्रत्येकलाई प्रदान गरिएको जानकारी प्राप्त भएको छ। उक्त टोलीले मृतकहरूको परिवारलाई पनि भविष्यमा सरकारी सहुलियतहरू उपलब्ध गराउन काङ्ग्रेस केन्द्रीय समिति दिल्लीमा पूरा गर्ने बताएका छन्। उक्त टोलीले हिजो मोट 7,50,000 रुपियाँ चेक मार्फत प्रदान गरेको जानकारी प्राप्त भएको छ।
साङ्सेका 20 जना युवाहरूलाई वर्ल्ड भिजन इन्डियाद्वारा आफ्नो कला कौशलले जीवन धान्ने पेसा अनुरूप विभिन्न सरसामानहरू वितरण गरियो।
साङ्सेका 20 जना युवाहरूलाई वर्ल्ड भिजन इन्डियाद्वारा आफ्नो कला कौशलले जीवन धान्ने पेसा अनुरूप विभिन्न सरसामानहरू वितरण गरियो। बेरोजगार भएर बस्नुभन्दा आफ्नो सिप चलाएर जीवनयापन गर्ने यस्ता धेरै मानिसहरू छन् जसले धेरै कुराहरू जान्दछन्। तीमध्ये एउटा प्रमुख सिप हुन् मिस्त्री पेसा। यस्तै पेसा अँगालेर धेरै मानिसहरूले मेहनत गरी सफलतापूर्वक आफ्नो जीवन चलाइरहेका छन्। तर त्यस पेसामा कला जान्ने भएर पनि त्यसको निम्ति उपयुक्त सरसामानहरू आफूहरूसँग नभएको कारण धेरै असुविधा खप्न परिरहेकोले यस्ता समस्याहरूको केही समाधान गर्न साङ्से वर्ल्ड भिजन कमिटीका सदस्यहरूले उक्त सरसामानहरूको वितरण गर्ने आयोजना तथा चाँजो मिलाएका हुन्। यसर्थ यस वितरण कार्यमा विशेष साङ्सेका त्यस्ता युवा कर्मीहरू, मिस्त्री, इलेक्ट्रिसियनहरूमा अनिवार्य सरसामानहरू जस्तै electrical planer, circular saw, impact drill, electric ruler आदि वितरण गरेको छ, जसले ती पेसामा संलग्न मानिसहरूलाई धेरै हदसम्म मद्दत पुर्याउने निश्चित छ। यस्ता सरसामानहरूको वितरण कार्यमा ती सामानहरू कसरी चलाउन सकिन्छ त्यसको डेमोन्स्ट्रेसन सहित राम्ररी बुझाउने कार्य पनि गरिएको छ। यस सन्दर्भमा साङ्से वर्ल्ड भिजन कमिटीका सदस्य सुभाष राईले उक्त सरसामान वितरणबारे यसरी प्रकाश पारेका छन्।
हामीले वर्ल्ड भिजनलाई यो दुःख पुगायौँ र उहाँहरूको अवस्था यस्तो छ र उनीहरूले यही गरेर घर जीविका चलाइरहेको थियो र यसलाई अझ सहज र उनीहरूको आय स्रोत चाहिँ कसरी हुन्छ अलिकति बढोस् भन्ने विचारले हामीले यो वर्ल्ड भिजनलाई एउटा यो प्रस्ताव राखेका थियौँ र उहाँले यो प्रस्तावलाई स्वीकार गरेर आज जुन प्रकारले उहाँ वितरण गरिरहेछ, वर्ल्ड भिजनले ती परिवारहरूको आय स्रोत राम्रो होस् र उनीहरूको जीविका सहजसँगले चलाउन सकोस् भन्ने विचार उहाँहरूको पनि हो र हाम्रो पनि यही उद्देश्य।
कालेबुङको डम्पिङ ग्राउन्ड समस्यालाई लिएर आज यहाँको सामाजिक संस्था गोर्खा दुःख निवारक अनि कालेबुङ संरक्षण समितिको तत्वाधानमा एक संयुक्त सभा सम्पन्न भएको छ।
कालेबुङको सेरोफेरो डम्पिङ ग्राउन्डको समस्याले गत केही वर्षदेखि नै जनता, सङ्घ संस्था साथै प्रशासनको टाउको दुखाइरहेका कुरा सर्वविदितै छ। यसै सन्दर्भमा यहाँका सामाजिक संस्था गोर्खा दुःख निवारक सम्मेलन अनि कालेबुङ संरक्षण समिति अघि आएको छ। गत केही दिनहरूमा मात्र पानीको समस्याबारे धेरै पहल गरी केही हदसम्म समस्याको समाधान गरेका हुन् भन्दा अत्युक्ति नहोला। उसरी नै यहाँको डम्पिङ ग्राउन्डको समस्यालाई लिएर यसको समाधान गर्न साथै हाल कालेबुङको मैला कुचेला टिस्टा खोलामा हालिने प्रक्रियाबारे खेद प्रकट गर्दै हामी सबैले धार्मिक दृष्टिले पवित्र तथा चोखो मानी पूजा अर्चना गरिने टिस्टा खोलामा यसरी मैला फ्याँकिनु नहुने प्रतिक्रिया व्यक्त गरेका छन्। साथै आफूहरूको यस प्रयास वास्तविकताको खोजिरहेको बताउँदै यसको मूल उद्देश्य टिस्टामा मैला नफालिनु पर्ने रहेको बताएका छन्। यसैगरी अब प्रत्येक सङ्घ संस्थाहरू मिलेर प्रशासनलाई चाप दिइने पनि बताएका छन् भने आजको उक्त सभामा विभिन्न सङ्घ संस्थाहरूको उपस्थिति रहेका थिए, जसमा विशेष टिस्टाबाट युवा मोर्चा हाइवे ब्लकका सभापति विशाल राईले आफ्नो वक्तव्यमा डम्पिङको समस्या समाधानले मात्र टिस्टाको समस्या समाधान नहुने बताएका छन्।
खण्ड स्तरीय युवा कंग्रेस कमिटिको निम्ति आज स्थानीय कंग्रेस कार्यालयमा चुनाव भएको छ।
आज स्थानीय काङ्ग्रेस कार्यालयमा खण्डस्तरीय कमिटिको सभापति अनि सचिवको निम्ति भोटिङ भएको छ। दार्जिलिङ लोकसभाका रिटर्निङ अफिसर गगनदीप सिंहको उपस्थितिमा उक्त भोटिङ भएको छ भने दोस्रो स्तरको भोटिङमा छनौट 39 जना निर्वाचित सदस्यहरूमध्ये ब्लक कमिटिको निम्ति छनौट भएको छ। उक्त भोटिङ प्रक्रियाद्वारा खण्ड 1, 2 अनि 3 अन्तर्गत सभापति अनि सचिवको निम्ति चुनाव भएको हो। खण्ड 1 को निम्ति एनोस लेप्चा अनि नरेन घतानीले नामाङ्कन पत्र भरेका थिए भने खण्ड 2 को निम्ति डोमा लामा अनि सुकछिरिङ लेप्चाले, खण्ड 3 को निम्ति सीतम गुरुङ अनि अशोक लेप्चाले नामाङ्कन पत्र भरेका थिए।
87 वर्षीय फादर चार्ल्स मुखियाको अन्तिम संस्कार आज कालेबुङ 8 माइल स्थित सन्त टेरेजा चर्च परिसरमा गरिएको छ। सामाजिक र आध्यात्मिक उन्नतिको निम्ति लामो समयदेखि कार्य गरिरहेका फादर चार्ल्स मुखियाले गत सोमबार सांसारिक जीवनदेखि सधैँको निम्ति बिदा लिए।
उनी कालेबुङ 8 माइल स्थित जोनेरा होममा बुढेसकालको जीवन बिताइरहेका थिए। 87 वर्ष पुगेका फादर मुखियाले समाज विकासको निम्ति धेरै महत्त्वपूर्ण कार्यहरू गरे। उनले गत सोमबार नै आफ्नो सेवा पूरा गरे पश्चात अनन्तमा विश्राम लिए। उनको पार्थिव शरीरलाई आज 8 माइल स्थित सन्त तेरेजा चर्च परिसरमा ईसाई धार्मिक परम्परा अनुसार दफन गरियो।